होइन कि मैले आफैले हिसाब गरे होइन, हिसाब गर्छु कति खर्च लाग्यो भन्ने सोच्दै थिएँ। माथि र यहाँ तल लाउँदाखेरि दुई बाल्टी गयो हेर, लाग्छ नि दुई बाल्टी त। यो त प्राइमर कि के भन्ने हो के, त सिमेन्टीको भित्तामै लाउने खाले हो। यहाँ चाहिँ उमा लगाएको के। ए हुन्छ।
ए बानी, त्यो मेरो घरमा लाउने रङ तैँले कहाँबाट चोरेर ल्याइस् ल?
के भने एकछिन है केटी, के भने
मेरो घरमा लाउने रङ म लाउँछु भन्दा भन्दै यहाँ तल रातो रङ माथि सेतो रङ कहाँबाट चोरिस् र कहाँबाट ल्याइ? उठ छोट।
कस्तो कहाँबाट चोर्ने हो र? यो के बौलाएको हो, पसलबाट किनेर लिएर आएको हो, कहाँ चोर्ने हो र? कहाँ राखेको थियौ र तिमीले? किन?
तँलाई मैले मेरो घरमा पनि यस्तै रङ लाउने भनी सोध्थ्यो, यो डिजाइन तैँले कहाँबाट चोरी ल्याइस् ल भन्।
ए भगवान, यो कुन सा यो नयाँ यो उत्पादन गरेको डिजाइन हो र? दुनियाँले अब माथि एउटा तल एउटा रङ लाउँछन्, अब मैले नि त्यही अनुसार लाएँ। बौलाए चाहिँ आउनुहुन्छ, गुन्द्री सुन्द्री फ्याँकिदिनुहुन्छ होइन? के पारा हो क्या काका तपाईँको यो?
मैले टोल गाउँ छिमेकीमा गएर कुरा गर्दाखेरि त्यो कुरा गरेर सुनेस् कि त्यो डिजाइन कसरी चोरिस् ल भन् छिटो।
के को चोर्ने हो? मैले चोरे होइन कसैको डिजाइन। कुन सा यहाँ यो एकदम नयाँ नौलो डिजाइन हो र चोर्न पर्ने?
मेरो घरमा लाउनु पर्ने रङ आएर त सरासर लाउनुको कारण के ल भन्?
ए भगवान, लाउनु न त, पैसा छ भने रङ किन्नु लाउनु के हुन्छ र? के मेरो घर लाउँदामा तपाईँको घर रङै लाउन नमिल्ने हो र?
के
तपाईँको घर राखेको रङ चोरेर ल्याएको भए पो यस्ता कुरा गर्ने त। मैले त यो आफूले किने ल्याएँ लाएँ, तैँले
तैँले लाउने भएदेखि पहिला पनि लाउँथिस्, त्योभन्दा अगाडि नलाउने। जब त मेरो घरमा लाउँछु रङ तल रातो माथि सेतो लाउँछु भनेर कि गाउँमा घुम्दाखेरि कि कुरा गरेर सुन्नु पर्यो कि मेरो दिमाग कसरी चोरी ल यो तेरो घरको रङ सब पखालिदिन्छु, बुझिस्?
मैले सुने होइन काका। ए आमा, ठुलै एकदम राम्रै मान्छे जस्तो दिमाग कसरी चोरिस् रे? तपाईँको दिमाग त मलाई त सित्तैमा दिए नि चाहिन्न क्या काका।
ए मेरो दिमाग चोरेर पनि तँ घरमा रङ लगाएको अथवा गाउँ टोलमा छिमेकीमा गएर कुरा गर्दाखेरि कि तैँले सुन्नुपर्छ, होइन भने यो तेरो रङ यो सबै पखालिदिन्छु, बुझिस्? थाहा पाइ।
बौलाए जस्तो कुरा नगर्नु, किन पखाल्ने?
बाउला जस्तो कुरा होइन, पहिला चाहिँ नलाउने, अहिले चाहिँ अर्काको घरमा लाउने रङ चोरेर ल्याएर त लाउने।
चोरेको के चोरे मैले? प्रमाण देखाउ चोरेको।
मेरो दिमाग चोरिस् तैँले, परमाणु हेर्छस् भने ल हेर यहाँ, फर्केर हेर यहाँ, यस्तो डिजाइनको आकारको छ यहाँ।
ए त्यो डिजाइनको आकार त पहिल्यै बाउबाजेले घर बनाउँदा बनाएका हुन्, के को मैले बनाएको घर हो र तपाईँको घरको डिजाइन चोर्नलाई?
बाबाजीको कुराको यो प्रमाण होइन,
कस्तो यो प्रमाण होइन? यो खोपा त बाउबाजेले बनाएका हुन् त, मैले के अहिले खनेर कुटोले बनाएँ त यो?
यहाँ हेर डिजाइन यहाँ सर्लक्क हेर, ए यहाँ रातो माटोले लिपे,
त्यो रातो माटो त लिपेँ त मैले।
अनि योभन्दा उँधो सेतो माटो, रातो माटो लाउने विचार थियो, यहाँभन्दा माथि सेतो माटो लाउने विचार थियो, अहिले आएर मेरो डिजाइन चोरेर त लाउने। अर्को कुरा यहाँ हेर, ए घरको यो रङ यस्तै
ए यस्तो यो निलो रङ त दुनियाँ सारा संसारले लाउँछन् क्या काका, मैले मात्रै लाछु, संसारले लाउँछन्।
अब यो सर्लक्क लिपेर मेट्छ कि मेट्दैन ल भन।
किन मेट्ने? तपाईँको बाउले ल्याएर दिएको पैसाले रङ लाएको हो र?
मेट्दैन भने यता सुन, मेट्दैन भने यो रङलाई यसरी हानेर फ्यालिदिन्छु,
ए तिमीलाई चाहिँ हानिदिउँला अहिले मैले फेरि काका नसाका।
होइन भने यो रङ पानी छाएर पुऱ्याइदिन्छु। अर्को कुरा हेर डिजाइन यहाँ, ए यहाँदेखिको बाटो रातो माटो रङ प्रमाण हेर यहाँ सर्लक्क, बुझ्यौ?
यो पनि तिमीले गराउने सोचेको थियौ?
मैले गर्ने सोचेको थिएँ, मेरो डिजाइन
तिम्रो बुद्धि छोडिदिउँ यसले वार्की पार बनाइदिउँ। यो पहिला तल रङ गरेर पछि माथि लगाएको हुनाले माथि छेप्दाखेरि यो चुइएको यस्तो।
होइन, मेरो डिजाइन यही हो पहिलादेखिको।
भगवान, ए भगवान,
मेरो डिजाइनको चोरेर त लाउने त भने नमान्ने, ल सर्लक्कबाट यो लिपेर एउटै बनाएर रङ मैले लाउने ठाउँमा त लाउने, मेरो घरमा लाउने रङ त चोर्ने।
गराउन्न गराउन्न, बौला जस्तो कुरा नगर है, दिमाग बौला छ हो।
बाउला भनेर नभन्, मेरो दिमाग चोरेर ए यहाँ हेर,
कसैको नभएको दिमाग इलन मस्कको जस्तो छ के तिम्रो दिमाग चोर्छु मैले।
ए सर्लक्क रङ यहाँ छ भन्छ, डिजाइन हेर्छ भने यहाँ हेर, ए यसो गरेर रातो माटो लगाएको छ।
चुप्प लाएर जाऊ के काका, यहाँ टेन्सन नगराउ, जाऊ यहाँबाट।
मेरो घरको रङ चोर्ने, तेरो रङ यो मेट्छ कि म मेट्छु ल
ए तिमीलाई त म त अर्काले दुःख गरेर लगाएको रङ यस्तो गर्ने हँ?
ए त ल तेरो घर, बुझिस्?
ए आमानी।
किन बौलाको हो?
ल तँलाई हाइस, तँलाई मेरो दिमाग चोरेर मेरो घरमा लाउने
तेरो दिमागै के छ र चोर्नलाई? यो दिमाग केही छ चोर्नलाई?
यो सर्लक्क मेट्छौ कि के गर्छौ ल भन?
ए यो बुढोलाई मैले त भाडो दिने कि नदिने? ह,
दिन्न। जब त त्यो मेटेर सर्लक्क बनाएर राख्छौ त्यति दिन्छु, न त दिन्न।
तेरो मुद्दा हालेर मैले तँलाई तेरो बाबुबाजेको सम्पत्ति सिद्ध्याउने गराइन भने त म त सुनिता होइन, अर्काले दुःख गरेर बल्ल बल्ल ऋण गरेर लाएको रङ यस्तो गराइदिने हो?
गाउँले छिमेकी भएर, बुहारी चेली भएर अर्काको दिमाग चोरेर मेरो घरमा लाउने रङ त लगाउने, त लगाउने पहिले नै लाउँदैछ, अहिले आएर हुन्छ तैँले?
तैँले चाहिँ किन लानस् त नि पहिल्यै? त्यसो भए तेरो दिमाग त्यत्रो थियो भने, बुद्धि नभएको।
हेर छोरी, हेर बुहारी, त गाउँको हो, छिमेकी टोलको हो, चेलीबेटी राम्रोमा राम्रो छ, बुद्धिजीवी पनि छ, तर रङ यसरी चोरेर कहाँबाट ल्याइस भन? तँलाई कि कसैले भन्नुपर्छ कि मैले भने सुन्नुपर्छ?
त्यही त कसैको संसारमा नभएको तेरो दिमाग छ, तेरै चोर्छु मैले।
मेरो जस्तो दिमाग, मेरो जस्तो बुद्धि नेपाल सरकारको पनि छैन अहिलेसम्म, थाहा छ?
हुन्न हुन्न, तेरै छ बुद्धि, तेरै छ बौला पक्ला।
ए हेर रङ, यो टिन हेर, यो रङ हेर, यहाँ हेर्छ भने हेर राम्रोसँग।
भत्काउँछस् तेरो खप्पर फुटाइदिएँ मैले। ह, तेरो बाउले दाइजो दिएको घर हो यो।
मैले भवन घरमा बनाउने, सरकारी कार्यालयमा बनाउने रङ मेरो डिजाइन हो यो।
चुप्प लाएर जान्छौ कि मारिदिउँ तिमीलाई मैले? यहाँ खुत्रुकै पारिदिन्छु मैले।
यत्रो डिजाइन बनाएर मेरो विचारले, मेरो दिमागले बनाउने, अहिले बुद्धि एक पैसा पनि छैन भन्ने मेरो जस्तो बुद्धि गाउँमा कसैको छैन, नेपाल सरकार नै छैन।
छैन त निकै बुद्धिमाथि छौ, जाऊ तिम्रा घर।
अहिले हेर सुन, यहाँ 3 करोड जनता मध्येमा मेरो जस्तो बुद्धि ज्ञान कसैको पनि छैन, बुझ्यौ?
त्यही त निकै बुद्धिमती बा, जानुस् तपाईँ आफ्नो घर जानुस्।
सर्लक्क त्यो मेट।
तेरो बाउ मेट्ने हो अहिले? सर्छु सर्छु, झन् अत्याचार नगर है मलाई।
ल
तँलाई त मैले बौला पागल डिप्रेसित मान्छे, बौला जस्तो सन्का एक नम्बरको, अर्काले यति दुःख गरेर लाएको रङ त ल हेर त यस्तो गराइदिने आएर बौला। यो बौलालाई यसलाई पागल खाना लगाएर हाल्न पर्ने यसलाई। कसैको घर केही गतिलो देख्न नहुने मान्छेले कति ऋण धन गरेर खाइ नखाइ कहाँबाट कसरी के गरेर लगायो भन्ने थाहा छैन, आएर यस्तो गर्ने पागल। यो पागल, यो गाउँमा छोरा मान्छे नभएर नि यो बौलाको हो के। यसलाई ड्याम ड्याम उँधो मुन्टो उँभो खुट्टो गरेर झुन्डाएर दुर्लुङ्ग पारेर अनि सिस्नो पानी लासी अनि थाहा पाउँथ्यो। के गर्ने अब, त्यति गर्ने कोही छैन यहाँ बौला। के गर्ने अब, आफ्नो बाउआमा गतिलो नभएपछि यसरी भागेर, अब भागेर भनौँ न, अब साह्रै उ गरेर धुमधाम गरेर बिहा गर्न पाइएन। हुन त अब धेरै धुमधाम गरेर बिहा गऱ्यो भने खर्च धेरै हुन्थ्यो। अब आफ्नो आमा नभएपछि सौतानी आमाले, अब सौतानी आमाको डर कर्म बस्न पर्ने रहेछ, भने ठाउँमा बिहा पनि नगरिदिने रहेछन्। के गर्ने अब, यस्तै हो, छोडिदिनु।
ए बाउआमा गतिलो किन चाहियो र? अब तिम्रो र मेरो मन मिलेपछि धुमधामले बिहे किन चाहियो र? ठिक्कको खर्चमा अब बिहे अब भइहाल्यो, अब किन चिन्ता?
हुन त हो, तर पनि अरू
तिमी पनि एक्लो मान्छे, म पनि एक्लो मान्छे, अब दुईजना भयो, दुईजना भएपछि अब सँगै जिउने सँगै मर्ने, दुःख सुख सँगै गरेर खाने, त्यही त हो नि।
हुन त हो, तर पनि अरू अरूको कति रमाइलो रमाइलो गरेर बिहा गरेको देख्दा चाहिँ मेरो नि यसो अलि रमाइलो गरेर बिहा गर्न पा भए हुन्थ्यो जस्तो चाहिँ लाग्ने रहेछ क्या। पूजा शर्माले हेर्नु त, करोड 1.5 करोड सकेर चाहिँ उहाँ बिहा गरे कि रे, हेर्दा पनि कस्तो रमाइलो खालको क्या। अब प्लेनबाट फुल झारेर हेर्नु त, जिन्दगीमा अहिलेसम्म त कसैले त्यस्तो बिहा गरेको थिएन रे क्या। त्यसो गरेर भन्दाखेरि त अब आफ्नो पनि त्यस्तो गरी बिहा भइदियो हुन्थ्यो जस्तो त कल्पना त लाग्ने रहेछ। अब के गर्ने, अब सपना मात्रै हुने रहेछ क्या। हेर्नु न अब
अब हामी भनेको पूजा शर्मा जस्तो अब हामी झ्याइँ झ्याइँ बिहे गर्नु सकिँदैन पनि।
त्यस्तो गरी त, अब त्यस्तो गरी त भनेको होइन, हामीले त सकिन्न, तर पनि नर्मल यसो बाउआमाले टिकाटाला गरेर यसो बाउआमाको खुसीले दिया भएदेखि अलि मनै अर्को हुन्थ्यो क्या।
अब
यसरी अब आफू खुसीले कोही नभएको जसरी बिहा गर्न नि पर्थेन। हेर्नु न अब न टिको लगाइदिने कोही छन्, अब बिहा गरे छोरी आजबाट तैँले घर गरेर खान पर्छ भनेर सम्झाउने बुझाउने टिकाटाला गरिदिने कोही छैन। अब कोही नभएको जसरी रित्तो निधार लिएर हिँड्न पऱ्यो, अब के गर्नु र।
ल ल मन नदुखो, अब
त्यस्तो हुँदा चाहिँ साह्रै मन दुख्ने रहेछ क्या बुढा, अब के गर्ने।
मन त नदुख्ने, मन दुखिहाल्छ।
यो गाउँमा, यो टोलमा, यो बस्तीमा मेरो अनुमति बिना कसैले केही गर्न पाउँदैन। यति गर्नु छ भने मलाई सोध्ने, सोधेपछि सल्लाह लिने, सल्लाह लिए पनि त्यसले गर्न पायो, न त्यसले गर्न पाउँदैन। होइन, यो नवीनले को केटी लिएर आयो? ए केटा, ए नवीन, तँ यहाँ आइज,
हजुर काका।
तँ यहाँ आइज।
किन काका?
को हो?
काका
होइन, तैँले को केटी लिएर आइस् ल भन्।
नमस्कार काका, बिहा गरेर आएको हामी।
बिहा गरे अरे
हो काका, मैले बिहे गरेर ल्याएको हो।
तैँले बिहे गर्नलाई कसको अनुमति गरेर, कसको अनुमति पाइस् तैँले बिहे गर्नलाई?
अनि बिहे गर्नलाई काका अनुमति चाहिन्छ र?
अनि उहाँको कोही छैन अरे, अनि कसलाई सोध्ने हो त बा?
कसलाई सोधेर गरिस् तैँले? यो गाउँमा, यो टोलमा, यो बस्तीमा जुठेको श्रीमती छैन। जुठेको श्रीमती नभएको बेलामा तँ अर्को केटी ल्याउने?
तपाईँले के अरे तपाईँले भन्ने खोजेको के हो?
मैले भन्नु खोजेको के हो? मेरो श्रीमती छैन, मेरो
अनि तपाईँ
अब त तपाईँको श्रीमती अब छैन त मैले के गर्ने?
श्रीमती नहुँदा तँ बिहे गर्ने?
के
अरूले नि बिहा गर्न नपाउने त्यस्तो हुन्छ र बा?
यो ठाउँमा हेर्न नि, बिहे गर्नलाई मेरो अनुमति चाहिन्छ। मेरो अनुमति विकल्प के पनि पाउँदैन।
त्यो मान्छेसँग के कुरा गर्नु कुरा गर्ने,
तैँले कसले सोधिस् ल भन्।
कसलाई सोध्नु न, म पनि एक्लै हो, मेरो घरमा कोही मान्छे छैन। के बिहे गर्नुलाई अनि तपाईँसँग काका हजुर म बिहे गर्छु भन्ने अनुमति माग्न आउनु पर्ने मैले?
म यो गाउँको को हो? म त बुद्धिजीवी हुँ।
अब हुन्छ यस्तो यस्तो घर त काका
सोध्न पर्ने बाउआमासँग हो, बाउआमा छैनन् रे।
यो टोलको सबैले मानेको मलाई हो।
काका
माने मान्छे हुँदा हुँदै त मेरो विकल्पमा तँ ल्याउने?
हो र बुढा मानेको
हँ,
यो के यो बाउला भइसक्यो नि त।
मान्छन् र चम्पै।
म बौला होइन, तँ बौला। तैँले कसलाई सोधेर गरिस्? कसको अनुमति बिना गरिस्?
मैले सोध्नु थियो, मेरो बाउ छैन, मेरो आमा छैन, हजुर आमा छैन, हजुर बा छैन, कोही छैन, कसले सोधेर बिहे गर्नु मैले?
मलाई नसोधी तैँले बिहे गर्नु पाउँदैनस्, बुझिस्?
उसको पनि घरको परिवारले नमानेपछि मैले भगाएर बिहे गरेर ल्याएको।
पाउँदैन। तैँले यदि बिहे गर्ने छ भने, तैँले गर्नै मन छ भने तैँले मसँग सल्लाह गर्नुपर्छ, सल्लाह। अनि
तपाईँ भने छुट्टै घर पऱ्यो, म छुट्टै घर पऱ्यो, त्यो एउटै घरभित्र भए पो सल्लाह गर्नु थियो काका।
अब गल्ती भएछ, चुप लाग्नु के बुढा, गल्ती भएछ त नि बा, माफ गरिदिनु। अबबाट सोधेरै जे गर्न पर्यो नि सोधेरै गरौँला, माफ गरिदिनु।
हेर बुढी, यही को को मान्छे माफी साफी माग्नु पर्दैन, यो बौला जस्तो मान्छे हुन त मेरो आफ्नै काका हो, यो बौला जस्तो मान्छे पर्दैन माफी माग्नु। जाम आफ्नो घर।
ओए, तैँले के भनिस्?
मैले के भन्नु,
मलाई मान्छे नगरेको तैँले?
किन गर्नु? पहिला त मान्छे थियो, अहिले त पशु भन्न बढ्ता रहेछ।
ए मलाई पशु भन्ने?
पशु बराबर, पशु जतिको बुद्धि दिमाग रहेनछ।
म को? मेरो स्वास्नी नहुँदा हुँदै त अर्को बिहे गरेर बस्ने, अर्को बिहे गरेर ल्याउने?
के तपाईँको सोच्ने अब नहुन कि मैले बिहे गरिदिउँ त?
तँ नगर।
गाउँभरिको कोही मान्छेले बिहा नगर्ने त तपाईँको बुढा बुढी छैन भनेर चाहिँ त्यस्तो अचम्मको कुरा नगर्नु है बा।
म
जाम बुढी।
अहिले यही सिस्नो घारीमा लडाइदिनु
त जान्छु भन्न पाइला नसर, बक जा, तँ जा।
के भन्छ
ल, मेरो स्वास्नी नहुँदा हुँदै त अर्को बिहे गरेर ल्याउने? त उता फर्केर जा, जा,
आऊ के बुढा?
भन,
त गइहाल त, यहाँ बस्ने होइन। तैँले मेरो अनुमति लिनुपर्छ, अनुमति लिनुपर्छ, बुझिस्? त जुन बाटो आएको त्यही बाटो गर। ल
नाइ, म त जाँदिनँ, कहाँ लान खोजेको हो?
के भनेको के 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 गरेको?
बुढा
ए यता सुन,
सुन्दैछु।
पहिला जुठेलाई स्वास्नी खोजेर ल्याइदिए। जुन दिनसम्म तैँले स्वास्नी खोजेर ल्याउँदैनस् त्यो बेलासम्म तेरो स्वास्नी मेरो घरमा बस्छ, बुझिस्?
नचाहिने कुरा नगर्नु है बा, कस्तो सामान्य कुरा गर्ने हो राणा शासन जस्तो।
तपाईँले बिहे गर्ने उमेरमा पहिला बिहे गर्नु भएन, अब घरदेखि जा जा बनाइ आइज आइज भन्ने बेलामा कहाँबाट चाहिँ तपाईँले सोच्ने ल्याइदिउँ?
के
कहाँबाट ल्याउनुपर्छ, के गर्नुपर्छ, त्यो बेलासम्म नल्याएसम्म जुन दिन मेरो घरमा मलाई बुढी तैँले मेरो श्रीमती भित्राउँछ त्यो दिन तेरो श्रीमती तँलाई पठाउँछु। जहाँसम्म तैँले ल्याउनु छैन त्यो दिनसम्म म राख्छु पछि। ल तँ जा, जा,
आफै ल्याउने के अर्काले ल्याएको सासनी दिएको
आफै ल्याउने त, आफै ल्याउने,
त गइहाल, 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 त यहाँ बस्ने नि होइन।
बुढा लडाइदिनु के हो? बुढालाई
त गइहाल त।
आफै ल्याउने।
जुन दिन मेरो श्रीमती तैँले ल्याउँछिस् त्यो दिनसम्म म तेरो श्रीमती घर राख्छु, बुझिस्?
चुप, यस्तो बौला बुढा छोड्नु।
तँ नगर, तँ जा, ल ल, के छोड्ने होइन है।
के भनेको हो?
हो? छोडिदेऊ के मेरो बुढालाई?
आइया आइया
ल तँलाई
बुढा उठ्न
आइया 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 आइया, यो पापीले मलाई मारे।
ल ल खाइस्, ल हेर, जुन दिनसम्म मलाई बिहे गरेर केटी ल्याउँदैनस् त्यो दिनसम्म तेरो श्रीमती मेरो घरमा बस्छ।
मेरो बुढालाई त्यसरी उठ्नु न बुढा।
बुझिस्?
नाइ, म जाँदिनँ मेरो बुढालाई छोडेर।
हिँड हिँड,
बुढा उठ्नु न, म जाँदिनँ कि नाइ, छोरा
छिटो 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 छिटो,
चल्न सक्ने चल्नु त
उठ्नु न बुढा। ए बुढा उठ्नु न, यो पापीले मलाई लगो के
हिँड हिँड हिँड।
नाइ के बा, छोड न
कहाँ छोड्छ मैले?
छोड।
के दशा आयो लाग्यो नि। कस्तो दशा लाग्यो मलाई आजको दिन। बल्ल बल्ल बिहे गरेर ल्याएको बुढी पनि खोसेर लगिदियो यही गाउँको बौला काकाले। यस्तो पापी मान्छे। खुट्टा दुखेर।
र बालुवाको सत्यनाश पारेर केटाहरूले
यो त जुठेको छोरो होइन र? ए जुठेका छोरा,
कमसेकम के बोलेको के बोलेको?
के बोल्ने? बाउको नामबाट बोलाएको नि छोरालाई, दुश्मनको नामबाट बोलाए भए पो के बोल्या के बोल्या भन्ने। अब बाउको नामबाट छोरा बोलाउनु नहुने हो र?
मेरो नाम छैन,
अब जुठेकै छोरा हो के रे? अब तिम्रो नाम हामीलाई थाहा छैन, कसका छोरछोरीको नाम के छ भनेर को सोध्दै र खोज्दै हिँड्छ र?
तिमी बोक्सिनीको छोरी भनेर तिमीलाई भनौँ
मेरो आमा बोक्सिनी भनेर तिमीले प्रमाणित गर्न सक्छौ? के मैले जुठे चोरको छोरो भनेछु र?
सक्छु?
जुठे त तिम्रो बाउको नाम हो त। मलाई नि ती के त नारायणकी छोरी होस् भन न, हो भन्छु म त छाती फुलाएर।
किन आउने? जुथ प्रसाद हो मेरो बाको नाम।
हुन्छ प्रसाद अगाडि नै जुठो भइसकेपछि पछाडि प्रसाद हुन्छ?
किन हुन्न त? नाम जुठो भएको हो, जुत्थ हो, जुत्थ,
हुन्छ, जुठेमा जुठे गर्दै हिँड्छन् आफै।
जुठे होइन जुत्थ।
तिनको यो मनमर्जी धेरै भयो है, हेर्नु भाइ हो कि दाइ हो, अब सम्बोधन गर्न नि
अलिकति दिमाग छैन, भाइ हो कि दाइ हो भन्न? यत्रोको उमेर तिमी जस्ता केटाकेटीले मलाई भाइ हो कि दाइ हो भन्ने हो?
कस्तो केटाकेटी हो र? कहाँ कुन हिसाबबाट केटाकेटी देख्छौ मलाई?
किन हुन्नौ?
तिमी जता त मेरो त छोरा छन्। शरीर मेन्टेनेन्स भन्ने केही कुरा हुन्छ के? शरीर हेर्दैमा, हाइट हेर्दैमा
हुने रहेछ। के कुराको लागि आएको हो कि मेरो दिमाग नखाऊ यहाँ, म त्यसै अरू टेन्सनमा छु।
टेन्सनमा। तिम्रो बाउको यो मनमर्जी धेरै भयो हेर।
के मनमर्जी भयो मेरो बाउको?
यो पहिला राणा शासन पनि यति धेरै थिएन होला, तिम्रो बाउको शासन त भन्दा पनि बढी भयो।
मेरो बाउ त शासन चलाउने मान्छे, शासन त भइहाल्छ नि।
अब गाउँबाट निकाला गर्ने हो कि अब तिम्रो हामीले निकाल्छौँ,
कसका बाउले निकाल्छ मेरो बाउलाई? लु निकालेर देखाउ त, लु शक्ति छ भने देखाउ त।
होइन भने तिमीहरूले बाउ छोरै उस्तै मूर्ख रहेछन्, यस्तो बुद्धि नहुने बाउको छोरो कहाँबाट बुद्धि हुने जन्मियोस् र?
ए बुद्धि त मेरो बाउको जति बुद्धि तिमीहरूको कसैको पनि छैन
मेरो घर मैले रङ लगाएको बल्ल बल्ल ऋण खोजेर, तिम्रो बाउ आएर मेरो दिमागमा यही डिजाइनको रङ लाउने सोच थियो, तैँले मेरो कपी गरिस् भनेर बस्न खप्न नदिएर
भन्दै हुनुहुन्थ्यो बाले रङ गर्ने भनेर त हाम्रो घरमा।
कहिले गर्ने हो त नि? तिमीहरूको घर त सुकुम्बासीको त 10 वर्ष भइसक्यो त्यस्तै भएको।
गरमला नि, धेरै हेपेर चेपेर कुरा नगर है।
अनि कस्तो हेपेर चेपेर हो र भएको कुरा पनि भन्न नपाइने?
के सुकुम्बासी र फुकुम्बासी भने
सुकुम्बासीको जग्गा त हो नि त्यो, कसले थाहा छैन र?
कसले भन्यो? तिम्रो बाउको नाममा ऊ छ, लाल पूर्जा छ?
सुकुम्बासीको जग्गा त सरकारको नाममा लाल पूर्जा हुन्छ।
हाम्रो नाममा छ लाल पूर्जा।
हुन्छ, देखाऊ ल लाल पूर्जा।
मेरो बाउले के गरे तिम्रो लागि के चाहिएको त्यो तुरुन्त भन, अरू कुरा मलाई बकवास नगर।
तिम्रो बाउले मेरो घर आएर मेरो भित्ता भत्काइदिन्छु भनेर भित्ताको रङ उधुनेर बाल्टीको पानी पुरै भित्ताभरि खनाइदिएर त्यो रङ जति सबै बिगारिदिएर आएर गुन्द्री फालिदिएर कपी फालिदिएर म छोरी मान्छेमाथि हात उठाएर विभिन्न प्रकारका काम।
तिमीहरूले हात उठाउने जस्तो व्यवहार गरेपछि छोरी मान्छे न छोरा मान्छे उठाइहाल्छन् नि।
धेरै कुरा नगर है, आफ्नो बाउलाई सम्झाउने हो कि के हो, ठेगानमा लगाऊ।
सम्झाउनु न मैले बाउलाई छोराले सम्झाउँछन् कि छोरालाई बाउले सम्झाउँछन्?
बुद्धि नहुने बाउलाई बुद्धि हुने छोराले सम्झाउने हो। अब तिमीहरू त बाउ छोरै उस्तै रहेछौ, बुद्धि नभएका।
मेरो बाउको बुद्धि के भएन? अनि
अर्काको रिस गर्ने, अर्काको घर गएर भत्काउने।
तिमीहरूले किन रङ लगायौ त? अनि त्यसरी
ए हामीले रङै नलाउने घरमा, तैँले यो चस्मा किन लगाएस् त्यसो भए? खोल खोल हात होइन, अहिले मैले सम्झाउने कि नसम्झाउने बाउलाई?
हात हाल्ने होइन है अहिले, किन सम्झाउनु?
तिमीहरूको जुठेको पारामा हामी आउन सक्दैनौँ।
के गरेर? मेरो बाउले नै भनेको मेरो बाउको रङ किन चोरेको त?
तेरो बाउको रङ कहाँ चोर्छु र मैले? मैले त पसलबाट किनेर ल्याएर लगाएको।
अनि किनेर ल्याएको भने लगाउन त। अनि कसले के भने?
लगाइसक्यौँ, तेरो बाउ गएर भत्काइसक्यो नि त उहाँ।
किन भट्काउनु जस्तो कुरा गर्न भएन नि त, शरण परेर माफी माग्नु पर्यो नि।
माफी तेरो खलसँग माफी, अहिले बाउको बदला छोरोलाई न्याकेर छोडिदिउँला मैले यहाँ फेरि।
हेर आइमै मान्छे भनेर छोडिदिरहेको छ, हातखुट्टा भाँचेर फालिदिनु नपरोस् बारीमा।
त्यही त अहिले लातै लाताले दिम्ला। यस्ता बुद्धि नभएका गुन्द्रुकेसँग के बोल्ने हो? बुद्धि भएको भए त बाउ त्यस्तो बौला हुन्छ, छोराले बौला गराएको रहेछ। यो एक नम्बरको बौला, बेरोजगारी, नकमाउनु।
हेर हेर बढी नबोल है, बढी नबोल, बालुवाले आँखामा हानेर फेरि भुट्ल्यामै पारेर यहीँ भक्का भक् लाट्टले खाँडेर जाम्ला नि।
त्यही त तिम्रै मुठीमा मात्रै छ बालुवा, हाम्रा मुठीमा छैन, हामी त सक्दैनौँ नि हान्न।
निस्किहाल यहाँबाट, मेरो जग्गामा नटेक, मेरो जग्गामा किन टेकेछस्?
जग्गा सुकुम्बासीको यो बाटो मिचेर गरेको जग्गा, सुकुम्बासीहरूको बुद्धि कहाँ हुन्छ? सम्पत्ति हुनेको पो माया हुन्छ। यो सुकुम्बासी सरकारको ठग्ने, व्यक्तिको ठग्ने, खानेलाई के को माया हुन्छ यो सुकुम्बासी?
हेर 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 बोलेको यो, हेर बोलेको यो, लाज शरम नभएर बोलेको हेर। जो गाउँमा चाहिँ मागेर खाने छन् भिखारीहरू, हाम्रै बाबुको विचार अनुसारले गाउँ अलिअलि सुध्रे, अहिले आएर अब यस्ता कुरा गरेर हिँड्छे। के भएका यो आइमाईहरू, थत् तरिका दिमाग खराब छ। यहाँ एकातिर यो बालुवा यत्रो नोक्सान गरेछ केटाहरूले। यो आफ्नो गाउँकालाई यसो लेबर काम दिएर अलिअलि रोजगार दिउँ भन्यो, आफ्ना गाउँका मान्छेले गरी खान्न रहेछन् के, बरु टाढाबाट बोलाएर ल्याएको मिस्त्री मजदुरले यसरी बालुवा छर्केर जान्थेन, मजाले उठाएर एक ठाउँमा डाक्क जम्मा गरेर यति यति बालुवा पनि युटिलाइज गर्छन्। आफ्ना गाउँकालाई यसो काम दियो भनौँ, आ भइसक्यो दाइ भन्थ्यो, यस्तो हालत बनाएर छोडेर गएछ। अब काम पाउलास् तिमीहरूले, तलब पाउलास्, ज्याला खोज्न त आउला नि।
आइज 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 आइज
नाइ क्या त्यस्तो नगर्नु न मलाई।
आइज आइज छिटो, त्यसो नगर भन्ने होइन। ल बिस्तारै आइज,
मेरो बुढो कहाँ गर्दैन होला
बुढो सुढो कहाँको के नसोध, त्यहाँ बस्नु।
त्यस्तरी पिटेर अर्काको बुढालाई।
ल बस यहाँ,
मेरो बुढा मऱ्यो भने तिमीलाई समाउन आउँछु म।
ल बस यहाँ।
छोडिदिनु न के बा, मलाई किन यस्तो गर्नुहुन्छ तपाईँले? मैले के गल्ती गरेको छु र?
अब बासा नभन, अब मलाई बुढो भन, बुढो
के भन्ने त नि? तपाईँ यस्तो हजुरबाउ भन्न सुहाउनेलाई बुढो भन्ने।
अब भन्ने नि त्यही हो। अब छोरो पनि कहाँ आएको छ?
छोड्नु क्या बा।
अब चाबी लाएर हिँड्या छोरोले अर्को बुढी नल्याएछन्, मलाई बा भन्ने साइनो लगाउने होइन।
को छोरोले? तपाईँको छोराले तपाईँलाई अर्को बुढी ल्याइदिने?
तेरो कोही पनि छोरै पर्छ, बुझिस्?
त्यस्तो नभन्नु के बा, मैले के गल्ती गरेको थियो र हेर्नु न। माया भन्ने जिन्दगीमा मैले कहिले पाएन। अब उता पनि माइतीमा पनि सौतिनी आमा हुनुहुन्थ्यो, कति हेला गर्नुभएको, त्यही भएर म अब बिहा गरेँ, बेलैमा बिहा गरेँ भने बुढाको माया पाम्ला भनेर बिहा गरेको। अब बिहा गरेकै दिन अब तपाईँले यस्तो गर्नुभयो बा।
बा नभन,
मलाई एउटा छोरी सम्झेर मलाई छोडिदिनु क्या।
बा नभन। त जस्तो केटी काहीँ मलाई मन परेको छैन, बुझिस्?
अनि मन नपरे छोडिदिनु न, किन जबरजस्ती ल्याउनु भएको त नि?
होइन होइन, त जस्तै अरू केटी काहीँ मन परेको छैन, मलाई मन तँलाई नै परेको छ।
त्यसो नभन्नु न बा, छोरा भन्नुहुन्छ, ऊ छोरा हो भनेदेखि त म बुहारी परेँ, मलाई छुन पनि तपाईँले मिल्दैन कि, त्यस्तो नगर्नु,
बा होइन, बा होइन, बा बा गाउँले छिमेकीको अब छोरा भनिन्छ, भाइ भनिन्छ, दाइ भनिन्छ, जे भन्छ एउटा साइन त पर्छ नि।
त्यस्तो नगर्नु के बा।
तर अब चाहिँ के गर भने, जब त तेरो बुढाले अरू केटी खोजेर मलाई ल्याइदिन्छ, मलाई राखिदिन्छ, तबसम्म तैँले बा भन्ने साइन है, मैले भनेको छु।
बरु म मेरो माइती गाउँतिर नि छन् केटीहरू, म माइती गाउँबाट भए पनि बरु तपाईँलाई एउटा राम्री केटी हेरेर बिहा गरिदिउँला, तर मलाई छोडिदिनु के बा, यस्तो नगर्नु न।
हुँदैन हुँदैन हुँदैन, त्यो माइतीको धाक लगाउने, गाउँको धाक लगाएर कुनै हालतमा नि हुँदैन। तैँले बा नभन् मलाई। अब जबसम्म एक महिना दुई महिना कति खोजेर ल्याउँछ त्यो बेलासम्म श्रीमान बुढा भन् ल, बुझिस्?
भोलि तपाईँलाई मर्न पर्दैन बा, किन यस्तो राणा शासन जस्तो गर्नुहुन्छ क्या? अर्काले बिहा गरेर ल्याएको स्वास्नी यस्तो गरेर तपाईँले घरै नपुर्याइकन यस्तो गर्दाखेरि तपाईँलाई भोलि पाप लाग्दैन? भोलि मर्ने बेलामा सास कसरी जान्छ बा? छोडिदिनु न, म जान्छु के।
न म छोड्दिनँ।
बिचरा त्यो नवीनलाई के भयो होला?
तँ जस्तो केटी अहिलेसम्म गाउँमा जन्मेको पनि छैन, मलाई मन परेको पनि छैन। तँभन्दा राम्रो केटी ल्याइदियो भने मात्रै तँलाई छोड्छु, त्यस्तै उस्तो केटी ल्यायो भने छोड्दिनँ म।
राम्री ल्याइदिन्छु क्या बा, मभन्दा 32 लक्षण कि राम्री ल्याइदिन्छु बरु। म त केही राम्री छैन, मलाई ढङ्गमङ्ग केही छैन, म केही गर्न नि जान्दैन। त्यो नवीनको अब सासू ससुरा, अब नवीनको बाबुआमा कोही छैन, सासू ससुरा बेहोर्न पर्दैन, अब उसैले पकाएर खान्देला भनेर आएको हो म त बा।
ए छोड्दे छोड्दे, यस्ता कुरा छोड्दे। नवीनले मलाई तँभन्दा राम्रो केटी ल्यायो भने ठिक छ, तँलाई छोडिदिन्छु, नत्र छोड्दै छोड्दिनँ म।
मै ल्याइदिन्छु क्या बा बरु।
छोड्नु न बा प्लिज, तपाईँको खुट्टा ढोक्छु बरु म।
ज्यान गए नि छोड्दिनँ म। चुक
तपाईँको छोरी सम्झेर छोडिदिनु क्या मलाई। यदि तपाईँको छोरी भइदिए भए यस्तै मर्न आँटेको बुढो लग्दै भए तपाईँको मन के हुन्थ्यो भन्नु त बा।
के पनि हुँदैन, चुप लाग, नगर, त ठुलो कुरो नगर। जब तसम्म यो घरमा यो ठाउँमा मेरो वचन काटेर, यो टोल छिमेकीमा वचन काटेर बिहे गरेर ल्यायो, पहिला वर्षमा बिहे गर्नु छ भने मलाई सोध्नु पर्थ्यो, मलाई नसोधिकन
छोडिदिनु न बा, मलाई थाहा थिएन नि त, मेरो गल्ती भयो, मलाई माफ गरिदिनु बरु तपाईँको खुट्टै ढोक्छु म।
तँलाई माफ सब दिने होइन, माफ दिने भनेको एकैचोटि हो। जब त तँभन्दा राम्रो केटी अर्को ल्याएर यो घरमा मलाई जिम्मा ल्याएर दिन राख्छ, त्यो बेलासम्म तँलाई छोड्ने,
तपाईँको छोरा खोइ त ढोका लगाइरहेको छ, छोरो रहन्छ भने होइन, बोलाउनु न त, उहाँसँग कुरा गर्छु म।
केलाई बोलाउने? त्यसलाई सबै थाहा छैन।
के थाहा छ?
यो बुढाबासँग, यो गाउँको जुठा बाहरूसँग मैले नसोधिकन काम गरेँ भनेर गल्ती उसलाई प्रश्न छ, उसले गल्ती जसो स्वीकार्छ त्यो बेलासम्म त तेरो यो घरबाट निस्किनु पाउँछ, त्यहाँबाट निस्किन पाउँदैन, बुझिस्? त चुप लाग, बसिया बसिया बसिहाल, तँलाई छोड्दै छोड्दिनँ म।
छोड्नु न बा, छोडिदिनु न त, म बस्छु ल।
छोड
छोडिदिनु के बस्छु,
ए यहाँ छोड्यो भने भाग्नका लागि छोडिदियो भने
बस्छु के बा, छोडिदिनु ल, छोडिदिनु आ, छोडिदिनु ल।
ल पहिला बस, यहाँ भाग्ने होइन नि, फेरि भागिदियो भने फेरि यो कपालको नाश होला नि फेरि।
भाग्दिनँ के भाग्दिनँ, कस्तो हो?
ल बस यहाँ चुप लाएर, ल
ल बस्छु, तपाईँ ढोका खोल्नु न त, भित्र गएर बसौँ।
खोल्दैन। ए ढोका खोल्नु गयो भने भाग, ढोका खोल्नु गयो दाउ त खुब खोलेको छ, यो दाउको आइडिया मैले नबुझेको भए त भागेर जाने रहेछ, त्यही भएर मैले नछोडेँ।
कहाँ मरेको होला यसको छोरो पनि,
जहाँ सिकिरहेको त के भयो त मलाई? तँलाई छोड्दै छोड्दिनँ,
अलक्षिणे राक्षस बुढो।
तँ जस्तो राम्री केटी गाउँमा जन्मेकै छैन, तँभन्दा राम्रो ल्यायो भने मात्रै हो, नत्र तँलाई ज्यान गाइन छोड्दै छोड्दिनँ, बुझ्यौ?
म राम्री ल्याइदिन्छु के बा, स्वर्गको अप्सरा जस्तो ल्याइदिन्छु म।
तैँले भनेर हुन्छ? हुँदैन हुँदैन हुँदैन। तैँले भनेर यो कुरामा म स्वीकार्य छैन। स्वीकार्य हुनुलाई उसले कहाँबाट के के जुक्ति लगाउनुपर्छ त्यसले गरेर मलाई सडक्क मनपर्ने केटी भित्र्यायो भने अनि त यो घरबाट तैँले मुक्ति पाउँछस्, न त त्योसम्म बाउ नभन् बुढा भन्, अनि त्यहाँबाट तैँले मुक्ति पाउँछस् ल्यायो भने, बुझिस्? न त छोड्दै छोड्दिनँ।
बाउ नभने हजुर बाउ भन्नु त,
बुढो भन् न बुढो भन्,
म नाटेको बुढालाई कसरी बुढो भन्ने हो? आफू छु भर्खर 17-18 वर्षको, तिमी उहाँ 60 कटिसकेको,
मर्ने आँटे बुढा भनेर त स्वीकार्छस् त भन्छस् भन्ने नि।
कसरी बुढा भन्ने त? अनि बुढा भन्न नि सुहाउने खालको हुनु पर्यो नि।
यो घरभित्र मेरो घरमा आएर बसेपछि बुढै भन्।
सुनिता बहिनी कहाँ गएछ? आएर पर्खेको बा, यसो न्याय दिलाउँछ कि भनेर निस्केको म, घरमा रहेनछ। कतै गोठतिर गएको हो कि के हो? जुठेले यस्तो काम बल्ल बल्ल बिहे गरेको पनि जुठेले बर्बाद पार्यो।
के हो नवीन दाई,
के गर्नु बहिनी,
किन मान्छे नभएको घर आएर बस्नु भएको तपाईँ फेरि?
मान्छे यहाँ समस्या परेर आएको कै बहिनी।
यो न्यायालय हो त, समस्या पर्दा बित्तिकै यहाँ आउने? अब आफैलाई समस्या परेर कहाँ जाऊँ भए? यहाँ हिजो घरबाट यहाँ राखेको साबुनको डल्लै हराएको थियो।
साबुन डल्ला बहिनी मलाई थाहा भएन। मेन कुरो के भन्दाखेरिमा मैले बिहे गरेर ल्याएको थिएँ, आज
ए बिहे भयो?
बिहे गरेर ल्याएको थिएँ। मेरो अनुमानी बिना, मेरो सल्लाह बिना तैँले बिहे गरेर ल्याउँछस्, ल्याउनु पाउँछस् भनेर भनेको जुठेले बाटैमै
तिमीले बिहा गर्न नि के को जुठेसँग अनुमति लिने हो र? त न बाउतिरको न आमातिरको।
यही कुरा त्यस्तो भएर चाहिँ हो नि, बाटैमै मलाई कुटेर लडाएर चल्लिन हुने हिसाबले कुटेर मेरो बुढी त भगाएर लग्यो के बहिनी
को जुठेले?
जुठेले
ए तिम्रो स्वास्नी लगो?
लगेर चाहिँ मैले भने चाहिँ बहिनी के गर्ने र,
अनि तिम्रो स्वास्नी कस्तो हो त नि जाने फेरि?
बेचारा कहाँ जानु मन थिएन त, जबरजस्ती तानी तानी लगेको हो के।
अन्त जुठेलाई हाल्न ढाल्न सकेनौ त?
कति चिच्याएँ, कति घचाएर, कति उ गरेँ, हातपिट मैले पनि अलिअलि त्यो गरेँ, यस्तो गर्नुहुन्न काका, अनि कहाँ अनि अब बढी जस्तो मान्छेलाई कहाँ यस्तो आँखा लगाउनु हुन्छ तपाईँले भन्दाखेरिमा त चुप लाग, मैले बिहे नगरेसम्म तैँले बिहे गर्नु पाउँदैन कि पहिला मलाई बुढीले बल्ल तेरो बुढी दिन्छु, मैले अहिलेसम्म बिहे नगरे मान्छे म, तैँले चाहिँ कसरी बिहे गर्छस् हँ भनेर न्यु खोजेर धुनधान गरेँ कि मलाई।
के हो के हो खै, अब यहाँ भन्न आएर के गर्नु त नि त्यो जुठेको शासन नि। अब उहिले राणा शासन भन्थ्यो के अरे, त्योभन्दा पनि खतरनाक भयो। कोही हिन्दी फिल्ममा कोहीलाई बन्दी बनाएको, गाउँलाई के गरेको, उठाएर लगेको, के के देखाउँथ्यो।
अब हाम्रो त यहाँ रियल लाइफमा यस्तो भयो, अब के गर्ने? अब मलाई आएर भनेर के हुने हो र? अलि टाठा बाठालाई गएर भन्नु नि अब।
बा आफूले पनि बा एक दुई वचन एक दुई शब्द बोलिदिन्छ कि भनेर भनेको के।
ए दाइ, मेरो बोल्ने ठाउँ र यहाँ हेर्नु, ऋण गरेर ऊ रङ ल्याएर लाएको त्यो भित्तामा, त्यहाँ लिपेको बल्ल बल्ल मान्छे लगाएर पैसा तिरी तिरिकन। अब यही डिजाइन मैले सोचेको थिएँ, मेरो दिमागको डिजाइन तैँले चोरेर तेरो घर रङ लगाइस् भनेर ऊ भित्ता त्यस्तो गराइदिएर पानी हाल्दैन यहाँ धुमधाम गरेर त्यही जुठेले
कसले गरेको यो जुठेले?
अनि गएर त्यहाँ बाटो हिँड्दै थिएँ, त्यसको छोरोलाई देखेँ, त छोरो झन् बुद्धि नभएको मूर्ख रहेछ, छ्या खुन जस्तो हुन्छ त्यस्तै निस्किन्छ भन्थे, हो रहेछ भने मैले त जुठेको छोरोलाई हेरेर ए बाबा मूर्ख कुरा गरेछ तेरो बाउले यस्तो गरो, ए जुठेको छोरो भनेको त मलाई किन जुठेको छोरो भनिस् रे? अब बाउको नाम लिएर छोरो बोलाउँदा के हुन्छ र? अचम्मै के अचम्मै कुरा नगर्नु, सम्झाइदियो तेरो बालाई भनेको ठिक गरेछन् मेरो बाले रे, यस्तो रे उस्तो रे, मूर्खै मूर्ख। अब म गर भनेर त काम छैन, हेर्नु बरु तपाईँ गर। अब तपाईँको त अलि खतरनाकै घटना भयो, अब तपाईँको स्वास्नी चाहिँ के भनेर लगेको त नि, उसले बिहे गरेर लगेको कि उसको घर राख्न काम गर्न लगेको, के भनेर लग्यो त साँच्चै?
बे गर्छु भनेर लिएर गएको नि त, अनि के भन्नु त?
ए तिमीले आजै बिहे गरेर ल्याएको स्वास्नी फेरि जुठेल तुरुन्तै बिहा गर्ने रे?
खै त्यसो भन्दै तान्दै ल्याएको थियो मलाई, त्यो लडाएर पल्टाएर।
ए
जुठेको आनी बानी त्यस्तै हो के हो? अर्काको त्यो छोराहरू भाइहरू बे गरेर ल्याएको हुन्छ, उसले चाहिँ अहिले बढी मात्रै ओसार्ने काम हो क्या?
अरू कसैले केही गरेको देख्नुहुन्न, उसले के गर्छ भन्दा यो मैले सोचिसकेको कुरा थियो, मेरो दिमागको कुरा तैँले चोरिस् भन्छ खालि। अब मलाई भनेर कामै छैन हेर्नु, बरु त जुठेको छोरालाई नै भन्नु के मेन, अरू गाउँमा कोहीलाई भन्दा कामै छैन, कोहीले केही गर्ने नि होइनन्, गर्न सक्ने पनि होइनन्। बरु त्यही जुठेको छोरालाई चाहिँ भेटेर तपाईँले कुरा गर्नुभयो भने केही हुनसक्छ है। उसको छोराले चाहिँ अब यो कुरा चाहिँ गलतै हो भन्ने मानो भने छोरा नि बुद्धि नभएको छ, मान्छ कि मान्दैन के थाहा।
जुठेको आनी बानी गरेर मात्रै बे नगरी बस्यो होला, नत्र केटीहरू त पत्तै हालिदिन्छ त्यसलाई त। अर्का सब बढी गरेको छ।
अब घर त्यस्तो छ, बाहिर मात्रै ठुल्ठुलो कुरा गर्दै हिँडेर कसले पत्ताउने हो र? अब आजभोलि यसो के छ कस्तो छ, बिहा गरेर आइसकेपछि सुख दुःख कस्तो पाइन्छ भन्ने सबै विचार गरेर हिँडिन्छ। हामी छोरी मान्छे पनि अब त्यसै फत्त हिँडिन्न, अब त्यस्ता कहाँ के आउने हो र? यी
जस्तो जे भयो भने घर जस्तो जे भट्के पनि सरे पनि नासो सरे पनि राम्रो भए पनि मान्छेकै आनी बानी बोली वचन राम्रो हुनुपर्छ के।
पर्छ। अब छैन त नि जुठेको, अब के गर्ने, यस्तै छ भने जिन्दगी।
बहिनी पनि हिँड्नु न।
म जान्न, तपाईँले त्यही जुठेको छोरालाई गएर भन्नु, झन् मलाई लिएर जाँदा झन् भाँड भैलो हुन्छ त्यहाँ। जुठेको छोरालाई भन्नु, यदि जुठेको छोराले पनि वास्ता गरेन भने चाहिँ चौकीमा जाम्ला, अनि चौकीमा गएर सिधै भन्ने हो, हामी गएर तिनीहरूसँग मुख बजाएर अर्थ छैन के।
ल ल उसो भए बहिनी गएको ल
ल छोरालाई भेटेर भन्नु, अनि त्यसपछि चौकीमा जानु के है।
ल ल हुन्छ हुन्छ।
के गर्ने, जुठेले नि कोहीलाई सुख नदिने भयो जिन्दगीमा, सबै जुठेबाटै पीडित छन्। अब के गर्ने के गर्ने, अब कसलाई के भन्ने कसलाई के भन्ने। पुलिसलाई गर भने नि उही हो, पुलिसले नि केही वास्ता गर्दैन। अब जसलाई भने नि जे गरे नि त्यस्तै रहेछ, जसको शक्ति उसको भक्ति भनेको यही होला नि। अब।
बा छोडिदिनु न के, मलाई यहाँ कति गाह्रो भइसक्यो।
तँलाई छोड्दै छोड्दिनँ नि, तैँले छोड भनेर छोड्ने, म बस्छु भनेर बस्ने हो त, बसे पनि बान्ने नि हो, छोड भने नि बान्ने नि हो, बुझिस्?
म जाँदिनँ के, बरु मलाई यो फुकाइदिनु न बा, साह्रै दुखिसक्यो।
फुकाउँदिनँ फुकाउँदिनँ म तँलाई फुकाउँदै फुकाउँदिनँ।
त्यसो नभन्नु न के बा।
बा नभन् कि मलाई सर भन् कि होइन भने मलाई श्रीमान भन्, श्रीमान।
अब कसरी श्रीमान भन्ने?
आखिरीमा
मलाई सिन्दुर हालेर ल्याएको श्रीमानलाई चाहिँ उहाँ लात्तै लात्तले हानेर कहाँ लडाइदिनु भएको के भइसक्यो होला? मलाई जान दिनु न बा।
अझ भन्दैछस् मैले के भने बा नभन् भने होइन, बा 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 के हो बा भने
मैले तपाईँको के बिगारिदिएको थिएँ र मलाई यस्तो सजाय दिनुभएको क्या
त्यो नवीनले हो बाबु भन,
ए बाउ के भयो?
दाई?
को हो ऊ?
हेर्नु न मलाई तपाईँको बाले, मैले नवीनसँग बिहा गरेर आइथिएँ, तपाईँको बाले मलाई अपहरण गरेर बाटैबाट मेरो बुढालाई लात्तै लात्तले हानेर लडाइदिएर यहाँ ल्याएर बाँधेर राख्नु गयो।
के यस्तो गरेको बा, के यस्तो गरेको?
नवीनले मलाई एक वचन नसोधिकन कस्तो कस्तो मान्छेले मलाई सोध्छ भने नवीनले मलाई नसोधिकन नवीनले केटी ल्याएको छ।
अनि तिमीलाई किन सोध्न पर्यो त बाउ? तिमीलाई किन सोध्न पर्यो उसले बिहा गर्नलाई? उहाँ सुनिताको घरमा गएर नि रङमा पानी हालिदिएर आयो रे, भित्ता फोरेर आछौ रे नि हो। यो घाउ के को घाउ लाग्यो यार?
यता सुन बाबु,
हातमा चोट पनि लाग्यो रहेछ।
यो चोट भनेको सामान्य चोट हो।
के गरेको यस्तो?
मैले अब
कोसँग लडेर?
दाइ फुकाइदिनु न मलाई, यहाँ बेसको न दुखिसक्यो क्या, तपाईँको एउटा बहिनी सम्झेर त फुकाइदिनु।
चुप त चुप लाग, त चुप लाग नगर। यता त्यो सुनिताले मेरो घरमा लाउने रङ दिमाग चोरेको हो कि बुद्धि चोरेको हो कि कुनै वरिपरि एकछिन, कुनै वरिपरि गाउँको छिमेकीमा कुरा गरेर सुनेर हो कि मेरो घरमा लाउने रङ लगाइदिएछ उहाँ।
ए बा यस्तै खोइ तिम्रो घरमा रङै लाएको छैन, उयो यस्तो हालत बनाएको छौ। अस्ति नैदेखि एक महिना एक वर्षदेखि भइसक्यो रङ लाउने हो बाबु, यहाँ रङ लाउने हो भन्नुहुन्थ्यो, खोइ लगाएकै हुनुहुन्न।
दाइ
अब त्यो रङ चोरेर सुनिता घरमा लगाएपछि
के हो के?
बा त बुढो मान्छे भए बाले बुझेनन्, तपाईँ त एउटा भर्खरको मान्छे, बुझिदिनु न दाइ मेरो पीडा।
दैन भन्, तर भतिजा हो बुझिस्।
अनि के भन्ने त, दाइकै जस्तो उमेर छ,
ए तपाईँले बिहा गर्ने बा यिनलाई?
अब नवीनले मेरो बिहे न, म यहाँ खडा हुँदा हुँदै मलाई नसोधिकन मैले त बिहे गरेको छैन, अनि अर्को बिहे गरेर ल्याएको, अनि नवीनले अनि खोजेर ल्याएको।
बिहा नगरी कसरी छोरा भए त नि?
ओहो
अनि
यस्तो पाप काम नगर्नु के तपाईँले, छोडिदिनु न दाइ, छोडाइदिनु न
के कुरा गरेको? छोडिदिनु बा, छोडिदिनु बा, खोलिदिनु,
तँ जानिन है धेरै,
बा। त दाइ तपाईँको गुण
खोलिदिनु क्या, खोलिदिनु।
ओए तँ जानिनौ, तँ हिजोको फुल हो, तँ बच्चा हो, तँ खोल्दै भनेर हुन्छ?
मैले कहिले बिर्सिँदैन, फुकाइदिनु न
मेरो सहमति र अनुमति त काट्छस्।
दाइ, खोलिदिनु न, तपाईँको गुण मैले कहिले बिर्सिन्न क्या
अनि किन यसरी अर्काको स्वास्नी बाँधेर हुन्छ त बा?
नवीनले जहाँसम्म मलाई अर्को केटी ल्याइदिन्छ त्यहाँसम्म चाहिँ उसले मलाई श्रीमान भएर मान्नुपर्छ। त्यहाँ जुन लिएपछि अनि
दाइ।
ए
म छोडिदिने हो।
मेरो नवीनको खबर के छ बुझेर आइदिनु न, बाटैमा
भगवान,
नभन नभन
पिटेर लात्तै लात्ताले हानेर लडाइदिएर आउनु भएको थियो बाले, मऱ्यो कि के भयो दाइ?
बा नभन बा नभन बा नभन बा, यता सुन,
कति दाइ दाइ भन्छ उहाँ, बाले मेरो टाउको खाइसके।
बा चाहिँ भन्दै नभन, उसलाई दाइ पनि भन्दै नभन, बुझिस्? यहाँ बा भन्ने होइन, बाको शब्द निकाल्ने होइन।
खोलिदिनु खोलिदिनु, पठाइदिनु। यो आइमाई बाँडेको थाहा पायो भने पुलिस चौकीले के गर्ला कसो गर्ला,
तँ चुप लाग, तँ जान्ने भएर सिपालु भएर धेरै खुकुरी भन्दा कर्दोला नि बाउभन्दा छोरा जाने नहो है, जाने भतिजा हो, दाइ हो।
कानुनले तपाईँलाई फेरि बाँड्ला बा।
मेरो पीडा किन कोहीले बुझ्दिँदैन? म दुःख पाएको अभागी एउटी
छोडिदिनु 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 बा, बा
ए
छोरीमाथि
के खोलिदिनु बा।
तँ जाने नभए कहाँ खोल्ने?
किन यस्तो अन्याय गर्नुहुन्छ
नवीनले मलाई अर्को केटी जहाँसम्म यो घरमा भित्र आउँदैन त्योसम्म यो घरमा राख्ने हो। ओइ चाबीले के ढोका खोल्ने कि चाबीले?
ल चाबी तिम्रो घरको।
दाइ? खोलिदिनु न,
दिमाग खराब
दाइ नभन् छोरा भन्,
खोलिदिनु न के बा?
चौताको छोरो भए पनि छोरो हो, बुझिस्? नगर यहाँ बढी त मर्ला।
के गर्न लाग्यो यो बाले? बा यसो नगर्नु के, गाउँभरि दुनियाँ हल्ला फिज्जे छ नराम्रो। अब अपहरण गर भनेर जुठेले अपहरण गर भनेर फेरि तपाईँलाई र मलाई दुइटैले कारवाही गरेर जेलमा हाल्लान्।
गर्दैन गर्दैन। यो गाउँको जान्ने सिपालु भन्ने मै हो, मभन्दा विकल्प मेरो अनुमति मेरो शासन बिना यहाँ के पनि चल्दैन। मेरो शासन बिना तैँले रासन खान पाउँदैनस्।
अनि यत्रो जान्ने सिपालु मान्छे भएर अर्काको स्वास्नी यसरी बाँधेर राख्ने हो त घरको खामामा?
मेरो श्रीमती नभएर लिएर आएको, मलाई सोद्धा नि सोधेन, भन्दैन भने ल्याए चट अब यहाँ जाने होइन
तिमीलाई किन सोध्नु पर्यो त अर्काले बिहा गर्न?
त्यस्तो बहादुरै बन्ने भए दुःख पाएको मान्छेलाई सहयोग गरेर बहादुर बन्नु नि। यस्तो उ बेलाको जमानाको राणा शासन चलाएर बहादुर बन्न खोज्ने,
नगर है।
ए बाउ छोडिदेऊ के, छोडिदेऊ के बाउ,
तँभन्दा राम्रो ल्यायो भने तँलाई छोडिदिने हो, तँभन्दा काली डल्ली नराम्रो ल्याएछ भने तँलाई त छोड्दै छोड्दिनँ। अब ढोका खोल्न भित्र घुस्छु तँलाई, बुझ्यो?
ए बाउ छोडिदेऊ के, छोडिदेऊ छोडिदेऊ, यो आइमाईलाई छोडिदेऊ, अर्को आइमाई ल्याउला के बरु।
छोड्दिनँ, मन परेको छ मलाई। योभन्दा राम्रो आयो भने त ठिकै हो छोडिदिन्छु, योभन्दा राम्रो ल्याइन्छ भने त मलाई यसैले राख्ने हो, ढोकासँग खोल्ने हो, भित्र लगाएर राख्ने हो।
माथि अभिषेक परियारको छोराले पनि बिहा गरे अरे, बरु त्यसकै स्वास्नी ल्याउला के।
ल्याउँदिनँ, मलाई उसैलाई मन परेको बुझिस्?
आफ्नो स्वास्नी बेलैमा मारेर रारो भयो,
ल अब म चाबी
हेला गर्छ रे, जान खान्छ त्यसले त।
अर्काको स्वास्नीलाई यस्तो
चुप लाग, जाने नभए नपर धेरै त चल्ला हो, बच्चा हो, फुल हो, धेरै जाने भएर नगर। म ढोका खोल्छु नि, यो भित्र लगेर ढ्याक्क चोटाङ लगाएर कोठामा ताला मारेर राखिदिन्छु। फेरि यहाँ फुकाउने होइन नि म गएको बेलामा।
छोडिदिनु के मलाई, बरु बिस खाएर मारिदिनु,
बा छोडिदिउँ के यो आइमाईलाई? ओ बा
यस्तो पटक पटक
यो
गर्दैन छोड्दैन,
मारेर अर्कालाई।
आइमाईलाई छोडिदिउँ,
हुँदैन।
खोलिदिउँ?
दाइ प्लिज छोडिदिनु न तपाईँको बहिनी सम्झेर।
एकछिन है म खोल्छु के।
भाग्नु भाग भाग भाग। ए बा छोडिदिउ के, छोडिदिउ, खोलिदिउ बा, खोलिदिउ के, यहाँ छोडिदिउ। ल भाग भाग नानी भाग, हो भाग, ए भाग बा, छोडिदिउ के, छोडिदिउ, छोडिदिउ न, छोडिदिउ,
जान्ने।
बा छोडिदिनु न क्या, दाइ छुटाइदिनु मलाई।
छोडिदिउ बा, छोडा के, छोडा बा, छोडिदिउ के, छोडिदिउ बा, आऊ
आयो आयो
छोडिदिउ के बा।
आयो आयो।
खोइ अब जुठेको छोरा खोज्दा खोज्दा कहीँ पनि भेटेन, अब घरै जानु पर्यो, घरमै त होला।
यो नवीन फेरि के कुरा गर्दै आछ?
दाइ
हजुर।
कता हिँड्नुभयो त?
ए कता हिँड्नु, घरमा राणाको मच्चेको देखेर तिमीहरूको लीला के हो अब त्यही सोचेर म त हिँडिरहेको गएको गाउँतिर।
लीला के भन्नु नि, बिहान मैले बिहे गरेर ल्याएको स्वास्नी तपाईँकै बाउले लिएर आयो, कस्तो नेट हो क्या तपाईँको बाउ?
थाहा छ बाला, थाहा छ। अनि तिमीले पनि त मेरो बाउको बानी थाहा हुँदा हुँदै कमसेकम एक शब्द जुठे काका म चाहिँ बिहे गर्न जाँदैछु है, म एउटा बिहे गर्छु भनेर त्यति शब्द सोधिदिएको भए उसले त्यस्तो गर्थेन नि।
अब मैले बिहे गरेर ल्याउने मान्छे अनि तपाईँको बाउलाई के म सोरेर बिहे गर्ने र?
अब त्यस्तै कुरा भयो, मलाई नसोधेर बिहा गर नवीनले, अब मैले त्यसको स्वास्नीलाई मेरै बनाउँछु कि त त्यसले उसको स्वास्नी भन्दा राम्री स्वास्नी चाहिँ ल्याइदिनु पर्यो भनेर बुढाले त मैले खोलेर भगाइदिनु लाथेँ तिम्रो स्वास्नीलाई, बाँडेर राखेको रहेछन्, अनि भगाइदिनु लाग्यो तिम्रो स्वास्नीलाई मलाई पिटेर बाले, अनि तिम्रो स्वास्नीले त भित्र लगेर कोठाभित्र लगे खान्। अब के के हुन्छ हुन्छ, अब तिमीले मेरो भन्न पाउँदैनौ, अब उनले
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँले पनि?
राम नाम सत्य भइसक्यो।
अनि यो गाउँठाउँमा यी छिमेकी टोलमा अनि इज्जत तपाईँहरूको छैन के हो?
इज्जत त थियो नि, अब बाउको जस्तो इज्जत कसैको छैन भन्छन् बाले। अब बाले अब नछोड्ने भयो, अब तिम्रो स्वास्नी अब मेरो स्वास्नी नभन, अब जुथेकै स्वास्नी भइसक्यो। अब मेरो कान्छी आमाले त्यही रणा परेर म त रक्सी खान हिँडेको, हिँड रक्सी खान जाऊँ।
रक्सी खाने होइन, म त धेरै टेन्सनमा छु, जसरी भए पनि बाउलाई सम्झाउनु।
हो त्यही टेन्सनको दबाई त अनि रक्सी हो त, जाऊँ।
म रक्सीमा खाने मान्छे पनि होइन, रक्सीमा डुबेर हिँड्ने पनि होइन। बिहान मैले त्यो
त्यसो भए अन्तिम उपाय भनेको अब जुठे बालाई, मेरो बालाई चाहिँ अब तिमीहरूले केही गर्न सक्दैन, यो गाउँले हल्लाउन सक्दैन, अब चौकीमा जाऊ, चौकीमा गएर रिपोर्ट गर।
चौकी के अरे चौकी जानुलाई पनि मलाई डर लाग्छ कि तपाईँ पनि हिँड्नु मसँगै।
म किन जाने, मेरै बाउले त्यस्तो गर्ने, मेरै बाउलाई चौकी हाल्न म जान्छु त?
अनि बाउ नगएपछि छोरा पनि जानु पर्यो नि त, मेरो बाउ हो।
के कुरा गरे तिमीलाई झन् आइडिया दिएको भनेर।
मेरो बाउले फल्नाको स्वास्नी भगाएर ल्यायो, खोसेर ल्यायो भनेर तपाईँ पनि बोल्नुहुन्छ।
आ तिम्रो स्वास्नी चाहिएछ भने जाऊ, त्यही पनि स्वास्नी भएर के गर्छौ? अब मेरो बाले अब कान्छी आमा बनाइसके, अब तिमीले त्यही मेरो बाले बिहा गरेको, मेरो बासँग उठ्ने बस्ने गरेको मान्छे लग्छौ?
तपाईँको बा अब दुनियाँ, तपाईँको बाउले दुनियाँ गर्ने के चाहिँ पाएन, अर्काले बिहे गरेर ल्याएको स्वास्नी बिहे गर्ने कस्तो नेट हो?
खै के नियत हो, मैले बुझ्न सक्दिनँ। म माथि सौतेलो आमा आउँदाखेरि मलाई कस्तो भयो होला, म त त्यही पिरले छाती पिट्दै उहाँ रक्सी खान जान लाग्यो।
अब बाउ अब अर्काको स्वास्नी खोज्ने, छोरा अब भट्टीमा जाने, रक्सी खाएर आउने, त्यही त हो पारा।
जाऊ, नत्र घरमा ढोका फोर्ने यताउति चाहिँ नगरे, गएर कराउ काका काका भन, बाहिर निस्केपछि केही कुरा गरेर आफ्नो स्वास्नी भगाएर लान सक्छौ भने, हिम्मत छातीमा छ भने लगेर जाऊ, छैन भने चौकी गएर पुलिस बोलाएर अनि जे गर्ने हो गर। म चाहिँ हिँडेँ,
ढोका फोर्छ क्या के फोर्छ, अब मेरै मनमा छ त्यो, सिकाउनु अराउनु पर्दैन।
घरमा चाहिँ दायाँ बायाँ नगरे।
अब बाउले चाहिँ अर्काको स्वास्नी ल्याउने, छोरो चाहिँ अब भट्टीमा जाने, रक्सी खाने। यस्तो इज्जत नभएको मान्छेहरू कस्तो खालको यहाँ।
मेरो घरमा ठुलो घटना घट्यो। यो लासलाई बोकेर सुन्तेको दैलोमा राखिदिन्छु, त्यो सुन्तेले मारे भनेर बहिनी गरिदिन्छु। मेरो त ठुलो सपना चकनाचुर हुन्छ। मेरो बिहे गर्ने अधुरै छ।
ए बा, अनि त्यति पुलिस चौकी जान डराएर हिजो नगएको?
पुलिस चौकी एक्लै जान डराएरै नगएको त।
के गर्छन् र पुलिस चौकीमा खाइदिन्छन्।
अनि एक्लै हो, अनि मान्छे अरू साथी भएको बोल्ने साथी पनि हुन्छ, समाज हुन्छ।
अब तिम्रो स्वास्नी हराएको अब को गइदिने हो त नि? बुद्धि कस्ता छ बिहा गरेर आइछु भने नि त आइकी तिमीले।
गाउँको समाज भएको के काम? गाउँको समाज भएको त्यही हो, पर्दाखेरि मर्दाखेरिमा आखिरी आपत पर्दाखेरिमा चाहिँ गाउँको समाज हो।
अनि हिजै आउन पर्छ त्यसो भए थाना जाम भनेर। हिजो जुठेकोमा जाम भन्थ्यौ, मैले छोरो भेट्न जाऊ अनि के हुन्छ खबर गर भने रात गयो बात गयो भन्दैनन्। रातभरि राखेको जुठेर राखेको स्वास्नी ल्याउँछौ होइन? भन न ल, रातभरि जुठेर राखेको स्वास्नी ल्याउँछौ?
अब किन ल्याउने? अब रात काटिहाल्यो
अनि नल्याउने भए फेरि किन थाना जाने त?
बहिनी, धेरै नबोल। अब मान्छे कस्तो पिर भइरहेछ,
पिर तिम्रो पिर पनि अचम्मैको रहेछ। ल चिया बसालेको छु, भित्र आउनु चिया खान।
खासै चिया पनि खानु मन लाग्दैन, मान्छे टेन्सन भइरहेछ।
टेन्सन नलाग्ने र चिया खान पुग्छ। लु न लु, यो को हो? ए के हो, को हो? ए नवीन यहाँ आउनु त, को हो यो?
के भयो?
आमा को केटी हो नि यस्तो?
को आउनु मेरो श्रीमती हो नि?
ए यही हो तिमीले बिहा गरेर ल्याएको?
के मैले बिहे गरेर ल्याएको?
ए आमा,
ए पापीले मारे हो कि हो? यो पापीले लग्यो, ए पापीको मारेछ।
मैले मारे होइन, ऊ आफै मऱ्यो,
ओए अपराधी मेरो दैलोमा ल्याएर चाहिँ किन फालेछस् त नि?
ऊ आफै मऱ्यो।
अनि मेरो दैलोमा किन ल्याएर फालेछस् त?
त्यहाँ राख्यो भने समस्या हुन्छ, यहाँ राखिदिएपछि त मेरो बिहे गर्नु अधुरो हुन्छ, बिहे गर्नुको लागि यहाँ ल्याएर राखेँ।
ए पापी,
ए मलाई फसाउन खोजेको?
ऊ आफै मरेको।
ए पापी, मैले बिहे गरेर ल्याएको मेरो स्वास्नी तैँले जबरजस्ती मलाई हातपिट गरेर मेरो स्वास्नी लिएर गयो। तैँले नमारेको कुन चाहिँ आएर मारे? को छ?
हेर्नु अबिन, मलाई आराम नलाउ, ऊ आफै मरेको,
नमर्छ पनि नभन, मर्छ, आफै मर्छ।
मैले मारेको होइन।
छोड त नवीन दाइ, अपराधी यहाँ त, यहाँ त, त यहाँ,
ए पापी, ए पापी,
म किन
त यहाँ, तँ मेरो दैलोमा ल्याएर किन राखिस्? मेरो दैलोमा ल्याएर किन राखिस् भन्? मेरो दैलोमा ल्याएर किन राखिस्?
मेरो घरमा राखेँ भने मलाई थुन्छ, मलाई पुलिस लान्छ, मलाई पौडिन्छ भनेर म चोखिनुलाई यहाँ ल्याएको।
ए अनि मलाई चाहिँ लगोस् पुलिसले।
अनि मेरो बिहे गर्नु अधुरो छ,
तँ मर्न लागेको बिहे गरेर अधुरो छ, अनि मेरो चाहिँ जिन्दगी अधुरो छैन।
यहाँ ल्याएपछि अनि म चोकिन्छु नि, म चोकिन्छु।
ए नवीन, यसलाई थानामा लिएर जाऊ, खोइ मोबाइल ल्याऊ त। पुलिस बोलाऊ, पुलिस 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 पुलिस, यसलाई भित्र हाल, नवीन, यसलाई भित्र हाल।
पुलिस बोलाउने?
ल पुलिस बोलाउँछ।
यसको छोरा कहाँ छ?
ए भित्र थुनेर हाल्ने हो। आऊ पापी भित्र आऊ,
भित्र जाऊ।
म जान्न, म
आऊ आऊ छिटो।
मैले
त्यसो भने म जान्न, म जान्न, मेरो सपना अधुरो छ,
अब पुरा हुन्छ सपना, सपना पुरा हुन्छ।
मैले जोगिनु पो ल्याएको त।
अब
अब यिनको मोबाइलको लक के हो? लक खोल, ढोका
एकछिन यो पापीलाई पुलिसमा दिनुपर्छ।
आमा, मलाई फसाउनलाई कति जानेको हेर त, ल्याएर लास मेरो दैलोमा राखिदिने।
ल
धिक्कार जाओस्।
मैले के भने काका, यो को के चाहिँ ल्याएस् भने, मैले बिहे गरेर ल्याएको काका भने, मलाई सल्लाह सुझाव दिनु परेन भनेर भन्थ्यो के।
हेलो,
के गर्ने अब?
यो यहाँ हेर्नु न, यो के अरे लाकुरी भन्ज्याङ, यो पिपल फेद मुनिको त गाउँमा यहाँ मेरो घर सुन्ताको घर भन्नु त, यहाँ त्यो जुठे भन्ने अपराधी र एउटाको स्वास्नी हिजो लगेर राखेर अनि आज फेरि यहाँ ल्याएर मेरो घर र छोडेछ, लासै भइसकेछ।
उठ न बुढी, उठ बुढी, उठ न।
ल ल ल,
कस्तो पापी रहेछ, कस्तो पापी रहेछ,
ल। अब पुलिसले ल ल त भने, अब पुलिसले ल भनेको 10 घन्टापछि आउने हो, मान्छे मार्न लाग्यो भने चाहिँ मरिसकेपछि बल्ल पुलिस आउँछ।
के गर्ने अब? त्यत्रो म गाउँले गएर हिँडेँ, कोही पनि जानु मानेन।
अब तिमीले पुलिस थानामा जानु डराउने यस्तो आँधो
म एक्लो गरेर काम हुन्छ त?
किन काम हुन्न? तिम्रो स्वास्नी लैदिएको त उठेर जान्छ। आफू गएर रिपोर्ट लेखाउने हो नि त, मेरो स्वास्नी खुल्लियाम जुठेले लिएर गयो भनेर।
भोलि पर्सि तिमीहरू पनि यस्तै कान्न पर्छ।
अब काण्ड त यस्तो मान्छे जिउँदो भसी पर्छ, यसलाई जेल लसी पर्दैन। अब पुलिस आएर लग्छ, भयो अब चुप्प लाग। धेरै दिन बित्यो भए पो माया म हुने। अब उहाँ 15 वर्ष 20 वर्षसँगै बिताएकी स्वास्नी मर्दा त छोरा मान्छेले के अरे अर्को बिहा गर्न पाउन्न भनेर किरिया बस्दैनन्। अब तिमीले ल्याएकै दिन गयो कि के माया होला र, ठिकै भयो ल, माया म नहुँदै मऱ्यो।
अब के गर्ने अब?
अब पुलिस आउँछ, छानबिन गर्छ, त्यो जुठेर लग्छ, अरू के गर्ने हो र अब?
बर्बाद भयो कि बर्बाद भयो, नसोचेको कुरा यस्तो देख्नु पर्यो।
जुठेको ज्यात्रो अब।